विद्यालय स्तरमै प्रविधि मैत्री शिक्षा प्रवर्धन गर्ने उद्देश्य सहित एमेका एकेडेमी अफ इनोभेसनले शिक्षकहरूका लागि रोबोटिक्सका आधारभूत कुराहरू बुझाउन महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ, जसले रोबोटिक्स शिक्षामा दक्ष जनशक्ति अभावलाई सम्बोधन गर्दै नवप्रवर्तनमूखी सिकाइलाई अगाडि बढाउने अपेक्षा गरिएको छ। एक रिपोर्ट। अहिलेको विश्वमा प्रविधि, एआई र इनोभेसनले राज गरिरहेको छ र नेपालमा पनि केही हदसम्म एआई भन्ने कुरा अहिले साधारण जस्तै भइसकेको छ। हरेक मानिसले एआई, रोबोटिक्स सम्बन्धी जानकारी पाउन इच्छुक राख्ने गर्दछन् र यही सन्दर्भमा एमेका एकाडेमी अफ इनोभेसनले विगत 3 वर्षदेखि यस क्षेत्रमा काम गर्दै आइरहेको छ र इन्जिनियरिङ क्षेत्रमा एआई र इनोभेसनको महत्त्वपूर्ण भूमिका के के रहेको छ र एमेका इनोभेसनले कस्ता कामहरू चाहिँ गरिरहेका छन्, रोबोटिक्स क्षेत्रलाई अझै प्रभावकारी र एआईलाई अझै प्रभावकारी बनाउन उनीहरूको कस्तो भूमिका रहन्छन् भनेर हामी यहाँ आइपुगेका छौँ।
The main objective हामीले सुरु गर्नुको चाहिँ in the long term it's all about developing this nation. जस्तो तपाईँहरूले फ्याक्ट्रिजहरू खोल्ने कुरा गर्नुहुन्छ, नेसनलाई डेभलपमेन्टको कुरा गर्नुहुन्छ, सर्भिस प्रोभाइड गर्ने कुरा गर्नुहुन्छ होइन। बट डेभलपमेन्ट फ्याक्ट्रिजहरू खोल्नलाई पनि you have to have enough man power, जो चाहिँ स्किल्ड म्यान पावर हुनुहुन्छ त्यो चाहिन्छ। We thought यस्तो एजुकेसन प्रोभाइड गरौँ that will be applicable in a real world. त्यो सर्टिफिकेट मात्र एप्लिकेबल होइन कि तपाईँको स्किल नै एप्लिकेबल हुन्छ भन्ने हिसाबले चाहिँ अहिले हामी कक्षा कोठामा सेकेन्डरी लेभल स्टुडेन्ट्स 5 कक्षादेखि माथिको विद्यार्थीहरूलाई चाहिँ नियमित रूपमा रोबोटिक्स क्लास सञ्चालन गरिरहेको छौँ।
यहाँ एमेका एकेडेमी अफ इनोभेसनमा चाहिँ मेन चाहिँ अब हाम्रो एजुकेसन, रोबोटिक्स एजुकेसनमै फोकस छ। रोबोटिक्स भन्दै गर्दाखेरि कतिपय साथीहरू अरूहरूले चाहिँ के बुझ्नुहुन्छ भने रोबोटिक्स फरक हो, एआई फरक हो र प्रोग्रामिङ कोडिङहरू चाहिँ फरक हो भनेर भन्नुहुन्छ, सोच्नुहुन्छ। तर त्यस्तो होइन। रोबोटिक्स भनिसकेपछि चाहिँ रोबोटिक्स हार्डवेयरको पार्ट त आउने नै भयो, हार्डवेयर चलाउन चाहिने सफ्टवेयरको कुरा भइहाल्यो। त्यसपछि एआई पनि, एआई भनेपछि एआई भनेको कस्तो हो भने फेरि एआई भनेको त्यही च्याट जिपिटीहरू देखेको कारणले सफ्टवेयरहरू होला भन्ने सोच्नुहुन्छ। एआई भनेको केही पनि होइन, अटोमेसन हो एउटा, होइन। मान्छेले गर्ने काम कुनै एउटा डिभाइसले अटोमेटिकल्ली गर्यो, आफैले बुझेर सेन्स गरेर भन्ने त्यो एआई भयो।
हाम्रो मेन अब्जेक्टिभ भन्नुपर्दा चाहिँ एजुकेसनलाई थ्योरी भन्दा नि मोर प्र्याक्टिकल र ह्यान्ड्स अन बनाउने हाम्रो एउटा गोल हो। त्यो साथसाथै more creative and more dynamic लर्निङमा हामी विश्वास राखेर चाहिँ अलिक करिकुलमलाई चेन्ज गर्नुपर्ने गोल लिएर आएको छौँ। मैले चाहिँ I started as a robotics instructor. म चाहिँ स्टुडेन्ट्सहरूलाई पढाउनेबाटै स्टार्ट गरेको हो। सो हामीले चाहिँ वर्कसप मोडलबाट स्टार्ट गरेर अहिले चाहिँ एनुअल क्लासेस नै रन गर्छौँ। त्यो बाहेक डिजिटल प्लेटफर्म, डिजिटल लर्निङमा पनि म काम गरिरहेको छु। तलै छ इन अ सेन्स कि हामीसँग त्यो टेक्नोलोजी आइपुगिसकेको छैन, बट त्यो स्किल सेट, त्यो म्यान पावर, त्यो नलेजको कमी चाहिँ छैन। अहिले नै गएर हामीले पढाइराख्दा नि एक्सपिरियन्स गर्न सक्छौँ कि they are willing to do it in Nepal पनि। उहाँहरू बाहिर जानुभन्दा नि यहीँ प्रडक्सन गर्छु भन्ने धेरैजना हामीसँग धेरैजना आएर नयाँ यस्तो इनोभेट गर्छु भनेर आएर हामीसँग काम गर्न खोज्नुहुन्छ। सो त्यो स्किल सेट, त्यो म्यान पावर, त्यो रिसोर्सेसको कमी होइन, बट टेक्नोलोजिकल एडभान्समेन्टमा त्यो सामान पाउन अथवा त्यसको एक्सपर्टिज जसले सिकाउन सक्छ सुरु फेजमा को चाहिँ अलिकति पछाडि रहेको छ।
शिक्षामा प्रविधिको समायोजन अहिले विकल्प होइन, आवश्यकता बन्दै गएको छ। यही सन्दर्भमा एमेका एकाडेमी अफ इनोभेसनले इन्जिनियरिङ क्षेत्रमा हुने जस्तै एआई, इनोभेसन र रोबोटिक्स क्षेत्रमा तीव्र रूपमा काम गर्दै आइरहेको छ। विगत 3 वर्षमा उनीहरूले रोबोटिक्स सम्बन्धी धेरै स्कुल्स र विद्यालयहरूमा समन्वय गरेर उनीहरूले विद्यार्थीको रुचि समेटेर उनीहरूले काम गर्दै आएका छन् र यस क्षेत्रमा काम गरिरहँदा धेरै चुनौतीहरू पनि थपिएका छन्, जस्तै सामान अरू विदेशमा खोज्नुपर्ने जस्तै बाध्यता र अहिले अरूहरू देशसँग नेपालको तुलना गर्नुपर्दा यस क्षेत्रमा एकदमै तल रहेको उनीहरूले प्रतिक्रिया दिएका छन्। तर यसलाई समयलाई ध्यान दिएर समयसँगै हिँड्न सिक्नुपर्छ भन्ने उनीहरूले अपेक्षा राखेका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।